यहाँ हामीले अब आजदेखि यो गर्दैछौँ, प्रत्येक बिहान 2 घन्टा मात्रै हुन्छ यहाँ हाम्रो श्रम भनेर भनेको छु। तर भोलि चाहिँ हामी दिनभरि गरौँ जस्तो लाग्यो मलाई, किनभने त्यो पानी यता बग्यो भने होइन, इनकेस ऊ भइहाल्यो भने यता भत्किन्छ। भोलि चाहिँ हामी दिनभरि नै बिहानदेखि म पनि अफिस जान्न होइन, यहीँबाट भने भोलि नआउनु है।
अहिले चाहिँ नगरको इन्जिनियर पनि आउनु भएको छ।
अहिले त अब ढुङ्गा गाह्रोको हजुर गरेको छ, योभन्दा ठुलो छ हजुर होइन।
ठुलो हुन्छ।
त्यहाँ चाहिँ अलिकति समस्या हुन्छ होला, अब पछि त्यहाँ चाहिँ के गर्ने सल्लाह गरौँला।
ड्रेन चाहिँ कति इन्चीको बन्ने हो यहाँ?
हाम्रो ढुङ्गा गाह्रोको ड्रेन बन्दैछ होइन, त्यसमा चाहिँ 40 सेन्टीको भनेको 16 इन्चीको वाल हुन्छ। अनि बिचमा पानी बग्ने चाहिँ तपाईँको 1 मिटरको चौडाइ हुन्छ।
चाहिँ एकदमै सहरको भित्रभित्रमै हामी चाहिँ जति पनि हाम्रो ड्रेनहरू धरान 11मा ज्यादा बनिरहेको छ अहिले हाम्रो होइन, बृहत रूपमा बनिरहेको छ ड्रेन श्रमदानबाट। अहिले धरान 10को पनि हामीले सुरु गरिसक्यौँ।
आज हाम्रो यसो डोनेसन आएको थियो।
अनि म खुसी रहेछ
हामी जहिले ह्याप्पी हो नि।
है।
हामी जनताले नि तपाईँलाई चुनेर पठाएको दुईजनालाई नै, तपाईँहरू दुईजना नै मेयर र तपाईँको वडा अध्यक्ष त समान हो नि हाम्रो लागि त। तर तपाईँ चाहिँ मेयर पदलाई चाहिँ तपाईँ चाहिँ जसरी तपाईँले अहिले जनताको छेउमा प्रतिविरोध गर्नुहुँदैछ, तपाईँलाई पनि हामीले एउटा साधारण जनताले त्यसरी प्रतिविरोध गरियो भनेदेखि तपाईँ चाहिँ एउटा तपाईँको पनि प्रेसिस होला होइन। त्यो भएकोले गर्दाखेरि तपाईँको चाहिँ हजुरले जुन कुरो गर्नुपर्ने छ मेयरसँग अफिस छ त, अफिसमा गर्ने हो होइन। यो काम हुँदै गर्छ, भरे 10 बजी अफिस खुल्छ, अफिसमा गएर कुरो गर्ने हो नि। तपाईँहरू भनेको जनप्रतिनिधि हामीले जिताएर पठाएको होइन, तपाईँहरूले जनताको काम गर्नको लागि जानुभएको। तर अहिले जनताकै काम हुँदै गर्दाखेरि तपाईँ जनप्रतिनिधि त्यसरी तपाईँ त्यस्तो हुँदै गरेको देख्दाखेरि हामीलाई अलिकति खल्लो पनि लाग्यो होइन।
तपाईँहरूको अगाडि एउटा श्रमदाता अगाडि, जनताको अगाडि दुई जनप्रतिनिधि बिचको विवादले साह्रै मन दुख्यो दाइ।
हजुर हजुर होइन मन
औजारहरू लिएर आइदिनुहोस्,
यतिखेर धरान उपमहानगरपालिकाका इन्जिनियरको पनि उपस्थिति रहेको छ।
सबैजना आइदिनुहोस् ल। यो अब अहिलेलाई भयो, आउनुहोस् यहाँ, हामी फेरि केही कुराहरू गर्छौँ अनि फेरि म केही भन्छु। आउनुहोस्, औजारहरू लिएर आउनु सबैजना,
अब यो क्रममा मेयर हर्क साम्पाङले अब सम्बोधन गर्दै हुनुहुन्छ केही। ल,
सबैजना आइदिनुहोस् प्लिज। औजारहरू लिएर आउनु होला सबैजना।
यो बिहान 6 देखि 81 एकैछिनमा यतिको भएको छ। र यहाँनिर यसरी खन्नुको मुख्य कारण चाहिँ पाइपहरू छन्, त्यो जोगाउनु पर्ने हुन्छ, यसले गर्दा पनि हो।
ल बस्नु त सबैजना। मैले केही कुराहरू भन्नुपर्छ जस्तो लाग्यो, केही कुरा भन्नुपर्छ जस्तो लाग्यो। यो साइला ए भाइ ए यहाँ मैले यहाँहरूलाई भन्न चाहेको कुरा चाहिँ त्यो दिदीलाई बस्नु दिनु न हौ त्यता कता। हामी यो श्रमदाता भनेको के अरे तपाईँको छ नि, यो सेतो टी सर्ट लाउँछौँ। सेतो टी सर्ट किन लाउँछौँ भने हाम्रो मन पनि सफा छ है, हाम्रो मन सफा हुनुपर्छ, हामी राम्रो मान्छे हो भनेर भन्नुपर्छ होला। यहाँ हामीले अब आजदेखि यो गर्दैछौँ, प्रत्येक बिहान 2 घन्टा मात्रै हुन्छ यहाँ हाम्रो श्रम भनेर भनेको छु। तर भोलि चाहिँ हामी दिनभरि गरौँ जस्तो लाग्यो मलाई, किनभने त्यो पानी यता बग्यो भने होइन, इनकेस ऊ भइहाल्यो भने यता भत्किन्छ। भोलि चाहिँ हामी दिनभरि नै बिहानदेखि म पनि अफिस जान्न होइन, यहीँबाट भने भोलि नआउनु है, यहाँ हुन्छु म। र यो चाहिँ ट्याक्कसँगले हामीले चाहिँ नि यहाँदेखि यो खानेपानीको कम्पाउन्डसम्म चाहिँ श्रमबाट गर्छौँ। अब यहाँ के अरे वडाका अध्यक्षलाई चाहिँ यो ठेक्काबाट गर्नुपर्छ भन्ने लागेको छ। त्यस पछाडि यहाँ टोल के अरे का मानिसहरूलाई, यहाँका मानिसहरूलाई श्रमबाट हामी पक्का काम गर्छौँ, छिटो छरितो र गुणस्तर काम गर्छौँ भनेर देखाइसकेपछि उहाँहरू कन्भिन्स भयो हुनुहुन्छ कि हुनुहुन्न होइन?
कसैको मन दुखाएर म काम गर्न चाहन्न। त्यसो भएको कारणले गर्दाखेरि हामीले पहिला चाहिँ एकछिन न त्यो बन्द गर्नु न है, त्यसले गर्दाखेरि हामी यहाँदेखि त्यहाँसम्म गर्छौँ। कुरा बुझ्नुभयो नि? युद्ध स्तरमा काम हुन्छ। म सबैलाई भन्न चाहन्छु, आज जति छौँ त्यो यसको चाहिँ धेरै मान्छे भोलि आउनुपर्छ र पालै पालो गर्ने, औजार बिसाउनु हुँदैन होइन। मान्छे बिसाउँछ गल्छ होला, औजार गल्दैन। एक लट त्यहाँ बस्छ, खन्छ, च्याट्ट निस्किने, पडाक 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 भनौँ न एकचोटि, पडाक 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 भन्नुको मतलब उतापट्टि बस्ने रेस्ट गर्ने मान्छे औजारमा आइहाल्छ, फेरि त्यसपछि उता गइहाल्छ है। हाम्रो गङ्गा भाइले चाहिँ नि ढुङ्गाहरूको जो गर्छ आज, सिमेन्ट के के लाग्छ जो च्याट्टा भइहाल्छ है, पडाक पुडुक गरिहाल्नुपर्छ। यो रुँदै बसेर हुँदैन। कहिले हो कहिले ठेक्का लगाउने, कहिले लाग्ने, टेन्डर राउन्ड गर्ने कहिले, अनि 3 महिना होइन, 3 महिनामा त यहाँ बगाइसक्छ होइन। अब ठेक्का निकाल्नको लागि लाग्दैन। अनि फेरि इस्टिमेट कति आएको छ, 1 करोड 40 लाख, छैन पैसा। सिधै कुरा मैले भनिहालेँ, पैसा भए त भइहाल्थ्यो, पैसा नभएको कारणले गर्दा पनि हो है। अब हामी श्रमबाट गर्छौँ, यो चिज हो, लाग्ने माल मिटर किन्छौँ है, अनि अरू चाहिँ सबैको चाहिँ मेटाङ किटाङ गर्नुपर्छ कि गर्नु पर्दैन हो। अब ठेक्का लगाउँदाखेरि त अब नोटिस निकाल्नु पर्यो, अनि 1 महिनापछि उसले हाल्छ, अनि फेरि 1 महिना मूल्याङ्कन हुन्छ, अनि 2 महिनामा त्यहाँ ओहो भइसक्छ। टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, श्रमदानमा जोडिनुहोस्। श्रमदान भनेको एकदम ठुलो शक्ति हो क्या। अब यहाँ हाम्रो वडा अध्यक्षलाई चाहिँ थाहा छैन श्रमदानको शक्ति कति हुन्छ भनेर होइन। विश्व रेकर्ड राख्यो हौ, विश्व रेकर्ड, आम्मामा आम्मामा भनौँ न, आम्मामा विश्व रेकर्ड कसैले राख्यो काम गरेर नेपालमा होइन? एसियामै छैन हौ काम गरेर चाहिँ राखेको, अरू अरू गरेर राख्यो, कोही भाषण गरेर राख्यो होइन, कोहीले चाहिँ नि के के गरेर राख्यो, कोहीले खुर्सानी खाएर राख्यो, तर काम गरेर चाहिँ है, काम गरेर चाहिँ विश्व रेकर्ड राख्ने धराने हो है तपाईँहरू हो, तपाईँहरू, म मात्रै होइन। ताली बजाउनु पर्छ यतिखेर हो, यो चिज हो होइन। अनि यस्तो भयो त हाम्रो त यस्ता नाथे ड्रेनहरू त हामीले कति बनाइसक्यौँ, अब थाहै छैन अब के भन्ने के। अब त्यो ऐश्वर्य मार्ग हेर्नु त कस्तो थियो, आमाउ गएको त, आमाउ भनौँ न, आमाउ गएको त है, यसो हेरेको त 25 फिट गहिरो पो, भिर जस्तो क्या, कोका खोलाको पाइप तान्ने ठाउँ जस्तो भइराखेको रहेछ है। श्रमदानबाट चाहिँ एक हप्तामा कस्तो आयो हेर्नु त अहिले। अब त्यहाँ पनि फेरि ठुलो त्यो के अरे मङ्गलबारे तलतिर पनि ठुलो ड्रेन बनाउँछु, मैले यहाँबाट घोषणा गरिसकेँ, बनाउने हो, साथ दिने हो, मलाई साथ दिने हो, साथ दिने हो कि घरमा उपरखुट्टी लाएर बसिराख्ने हो फेसबुक चलाउँदै है। फेसबुक त म पनि चलाउँछु, तर काम गर्नुपर्छ, काम गर्नुपर्छ है, यो चिज हो। ल अब भोलि चाहिँ हाम्रो दिनभरि नै हुन्छ है बिहानदेखि। ल अहिले छुट्टीमा फेरि यता मासतिर पनि जानुपर्छ, हाई टेन्सन के के हेर्नलाई त्यो छ। र यहाँहरू सबैजना धन्यवाद दिन चाहन्छु, सबैजना अझै धेरै होइन, तपाईँहरू छैन यहाँनिर भोलि चाहिँ अब दिनभरि नै हुन्छ काम होइन। नाचिन्छ पनि होला, तर कहाँ नाच्नु छैन, नाच्ने ठाउँ है। जे होस् यहाँ काम हुन्छ हाम्रो भोलि लगभग लगभग एउटा फर्ममा आउँछ होइन, सोलिङ गरेर उ गरिसक्ने हुन्छ। गङ्गा भाइ कता हो, जोहरू गरिहाल्नु ल, यो चिज हो। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु है। मैले अघि के भने सुरुमा बिर्सिनु भयो, श्रमदाताले सेतो टी सर्ट किन लाउँछ? मन सफा हुन्छ हाम्रो होइन, त्यो छ, त्यसले गर्दाखेरि त्यो चिज हो। र कोही कसैले तपाईँको छैन यो के के यो श्रमदानहरू रोक्नु यो त्यो भन्ने त्यो दुस्साहस नगर्नु है, म त्यो भन्न चाहन्छु। बल हुनेहरूले डङ्किडङ खन्न आउनु यहाँ, तर हामी जतिको त खोइ कुन त हो, हामी दिनभरि गर्छौँ। भोलि हेर्दा हुन्छ, भोलि हेर्दा हुन्छ, एक घन्टा यसो मात्रै होइन है। भोलि काम गर्ने हो दिनभरि, ल जोसका साथ आउनु सक्नुपर्छ भोलि ट्याक्क बनाइसक्नु। धन्यवाद सबैलाई, नमस्कार।
अहिले चाहिँ नगरको इन्जिनियर पनि आउनु भएको छ र अब भोलिदेखि मेयर हर्क साम्पाङले भन्नुभए अनुसार चाहिँ बिहानदेखि चाहिँ दिनभरि चाहिँ श्रमदान हुने भएको छ। किशोर सर, कस्तो बन्दैछ यहाँ ड्रेन चाहिँ?
अब होइन, अहिले त अब ढुङ्गा गाह्रोको हजुर गरेको छ, योभन्दा ठुलो छ हजुर होइन।
ठुलो हुन्छ?
त्यहाँ चाहिँ अलिकति समस्या हुन्छ होला, अब पछि त्यहाँ चाहिँ के गर्ने सल्लाह गरौँ।
ड्रेन चाहिँ कति इन्चीको बन्ने हो यहाँ?
हाम्रो ढुङ्गा गाह्रोको ड्रेन बन्दैछ होइन, त्यसमा चाहिँ 40 सेन्टीको भनेको 16 इन्चीको वाल हुन्छ। अनि बिचमा पानी बग्ने चाहिँ तपाईँको 1 मिटरको चौडाइ हुन्छ अनि 3 फिटको गहिराइ हुन्छ पानी बग्ने भाग मात्रै।
ए 1 मिटर चौडाको हुन्छ है, ठुलो हुनेछ होइन?
हजुर हजुर,
यो यसरी बन्दैछ।
पानी बग्ने मात्रै हजुर, ठुलै बन्छ किनभने अब यहाँ चाहिँ तपाईँको जनपथको माथिदेखिको पानी होइन, त्यो चतर लाइनको पानी सबै आउने भएकोले गर्दा सबै अट्ने गरेको चाहिन्छ होइन। त्यो भएकोले गर्दाखेरि अब पटक पटक बनाउने कुरा हुँदैन, त्यो एउटा साइजमा चाहिँ हामीले कम्प्रोमाइज गरेको छैन, त्यो छ।
हस्, thank you. हाम्रो नगरबाट इन्जिनियर आउनु भएको थियो र यो क्रममा हाम्रो प्रसाद राई सुरुमै हुन्थ्यो। प्रसादजी, अब श्रमदानबाट यो बाटो बन्दैछ नारायण पथ होइन?
हजुर सर, यो अब हामी जङ्गलबाट सहर छिरिसकेको, अब हामी सहर त पहिल्यै छिरिसकेको, हामीले ऐश्वर्य मार्गदेखि लिएर अब चाहिँ एकदम सहरको भित्रभित्रमै हामी चाहिँ जति पनि हाम्रो ड्रेनहरू धरान 11मा ज्यादा बनिरहेको छ अहिले हाम्रो होइन, बृहत रूपमा बनिरहेको छ ड्रेन श्रमदानबाट।
जङ्गलबाट मेयरको अभियान सहर छिर्यो, अब चाहिँ पर्मानेन्ट हो
अहिले धरान 10को पनि हामीले सुरु गरिसक्यौँ।
भनेपछि आज यो सुरुमा जुन तरिकाले वडाध्यक्षज्यूसँगको एउटा लफडा पऱ्यो नि, के भन्नुहुन्छ तपाईँ?
उहाँको यस्तो त्यसमा के भन्छ भने उहाँहरूको जनप्रतिनिधि हो, हामी आम जनता त्यतिखेर तुरन्तै हामी उहाँको बारेमा उहाँहरूसँग हामी एट्याच हुनु मिल्दैन है। उहाँसँग त्यो अध्यक्ष र मेयरसँग कोही अरू फाल्तु मान्छे पनि आएर एट्याच भएर भयो भने हामी पनि त्यहाँनिर प्रतिकार गर्ने हो। तर उहाँ भनेको एउटा ब्रान्च एउटा डिपार्टको हो नि त, जनप्रतिनिधि मेयर र वडाध्यक्ष उनीहरूको टसलमा हामीले बिचमा इन्टरफेयर गर्नु मिल्दैन, त्यो सबैले बुझ्नुपर्छ। र ज्यादातर उहाँ पनि वडाध्यक्ष सपोर्टमा कोही त्यस्तो पब्लिक आएर हुल्लङ्घन गर्नु खोज्छ होइन, त्यस्तो ल्याउनु छ भने त्यसमा त हामी छँदै नै छौँ होइन। तर उहाँको एउटा जनप्रतिनिधि बिचमा चाहिँ हामीले इन्टरफेयर गर्नु चाहिँ मिल्दैन, त्यो चाहिँ म भन्न चाहन्छु। उहाँहरूको अब नगर के अरे उहाँ कार्यपालिका बैठकमा पनि बाहिर पनि उहाँहरूको बिचको एउटा त्यो छ नि मनमुटाव, त्यो स्वाभाविक हो, एक आपसमा मनमुटाव अगुठो पनि नठोइसम्म बल्दैन दागो भन्छ होइन। र त्यसमा फेरि पनि भन्न चाहन्छु जनप्रतिनिधि बिचमा चाहिँ हामी बाहिरको व्यक्ति चाहिँ अचानक इन्ट्री गर्न मिल्दैन, त्यो भन्न चाहन्छु।
स्वस्तिका चोकबाट औजारहरू बोकेर श्रमदाताहरू अहिले यसरी लागिरहनु भएको छ। खासमा चाहिँ अब सहर पस्यो श्रमदान र जुन श्रमदान सहर पसिरहँदाखेरि आज थोरै लफडा भयो र यो बारेमा म थोरै हाम्रो यहाँनिर चाहिँ अहिले मेयर साहब कहाँ जाँदै हुनुहुँदो रहेछ।
ला म बोल्छु।
यो अहिले टार्जन टिम यहाँ स्वस्तिका चोकमा कतिजना हो टार्जन टिम यहाँ अहिले? दुई
ए हामी सब सागर दाइ कम
भिर मानव कहाँ हराएको भनेखेर टार्जन टिमको कोही भिर मानव कोही चाहिँ आज के भयो बोलु?
सागर दाइ बोल्नुहुन्छ है। आज हाम्रो यस्तो डोनेसन आएको थियो,
अनि म खुसी रहेछ है।
हामी जहिले ह्याप्पी हो नि।
है के भयो खास चाहिँ ल भन्दा आज?
खासमा आज हामीलाई माथि युकेबाट होइन जम्बर हाम्रो मामाहरूले यसो सहयोग पठाइदिनु भएको रहेछ।
हजुर,
अनि आज हाम्रो मामाहरू लाउरे गोर्खा चौधरीको मामा टिमहरूले यसो दिनुभएको छ, मिलेर 30,000,
कति पठाइदिनु भएको रहेछ? कति पठाउनु भयो तपाईँहरूको कतिजनाको टिमलाई?
हामी 14 जनाको 14 जना।
14जनाको टिमलाई है। ल, के भन्नुहुन्छ उहाँहरूलाई
उहाँलाई अब धेरै धेरै धन्यवाद त भन्छ, के हो त।
है? ल, यो कोकाको टुचन टिम फर्स्टदेखि अहिले लास्टसम्म हाम्रो बलबहादुर राई, टार्जन, वीर मानव अनि के के हो है यहाँ सबैजना एकातिर एकातिर त हौँ त। ल, यो टिमलाई आज युकेबाट सहयोग आएको छ र उहाँहरू अत्यन्त खुसी हुन्छ र thank you भन्नुभएको छ यहाँनिर है त। यतिखेर हाम्रो ज्ञान दाजु हुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार।
दाजु, यो श्रम अभियान सहर पसेको छ, मेयर साहबले यस्तो सम्बोधन गर्नुभयो, अब दिनभरि नै श्रमदान गर्ने र नारायण पथ चाहिँ श्रमदानबाट बनाएर नमुना बनाउने भन्ने कुरा भयो।
हजुर हजुर,
तर यो अभियानमा चाहिँ जनप्रतिनिधिबाटै चाहिँ जुन खालको विवाद आयो नि, के भन्नुहुन्छ तपाईँ?
यो तपाईँ होइन, यो तपाईँ चाहिँ अलिकति जनप्रतिनिधिज्यूहरूले पनि बुझ्नुपर्ने हुन्छ कि चाहिँ तपाईँ चाहिँ अब भन्यो नि त, अघि पनि हाम्रो अलिकति हाम्रो साथीले भनिहाल्नुभयो, हामीले 32 वर्ष नपर्खेको होइन, होइन 32 वर्ष पर्खेको हामीले होइन, खै त तपाईँहरूले गर्नुभएको भन्ने उहाँहरूलाई क्वेसन गर्दाखेरि त्यसको क्वेसन एन्सरै भेट्नु भएन होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हाम्रो राज्यमा अथवा हाम्रो नगरमा तपाईँ चाहिँ प्रदेशमा अब बजेट छ छैन त्यो थाहा छैन, तर जनताको लागि बजेट कहिले पनि छैन होइन। तर जनताको लागि बजेट छुटेर विकास भएको पनि छैन। अब हामीले देखिहाल्यो ऐश्वर्य मार्ग तपाईँको चाहिँ कसरी बगाएर लगेको थियो होइन, कति दिनमा अब तपाईँको चाहिँ तत्कालीन हामीले श्रमले गऱ्यौँ, तर त्यो ड्रेन बनेको ड्रेन थियो नि, त्यो ड्रेन कसरी चाहिँ पुग्लो पुग्लो लडेको थियो त? त्यसमा आरसिसी ढलानै थिएन, रड भन्ने एउटै थिएन। अनि तपाईँ चाहिँ बजेट कहाँदेखि आयो होइन? त्यो बजेट त त्यत्तिकै कसैले श्रमदान त गरेन होला, श्रमदान गरेको त हामीलाई पनि थाहा हुन्थ्यो होइन। त्यो भएकोले गर्दाखेरि तपाईँको चाहिँ बजेट आउँछ, काम सिर्फ देखाउटी मात्रै हुन्छ होइन। जस्तो देखाउटी भन्नाले तपाईँ चाहिँ एउटा कमिसन छर्दै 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 आइपुग्दाखेरि तपाईँ चाहिँ आरसिसी ड्रेन बनाउनु पर्नेमा होइन, तपाईँ चाहिँ त्यो पिसिसी ढलान, त्यहाँदेखि तपाईँ चाहिँ आरसिसी ढलान, त्यसपछि तपाईँ चाहिँ ड्रेन बनाउनु पर्नेमा सिर्फ तपाईँ चाहिँ पिसिसी पनि हुँदैन होइन, डाइरेक्ट सोलिङ, त्यहाँदेखि तपाईँ चाहिँ डाइरेक्ट ढुङ्गाले ठडाइदिएर तपाईँ चाहिँ त्यसमा रड सड डन्डाहरू पनि के नलाएपछि तपाईँ फुक्लु फुक्लु लड्छ। त्यो त तपाईँ चाहिँ कसरी भयो भन्दाखेरि त तपाईँ चाहिँ हिजोको दिनमा दल र पार्टीले नै गर्नुभएको नि, आज जसले प्रति के अरे विरोध गर्नु हुँदैछ, श्रमबार गर्नु हुँदैन भनेर म के अरे हाम्रो वडा अध्यक्ष ज्यू विवेक भाइलाई पनि म भन्न चाहन्छु, त्यसो नगर्नु होला। तपाईँको पनि हामीले कोही दुई चारजना जनता अथवा यदि तपाईँ चाहिँ जनता हामी जनताले हो नि तपाईँलाई चुनेर पठाएको दुईजनालाई नै, तपाईँहरू दुईजना नै मेयर र तपाईँको वडा अध्यक्ष त समान हो नि हाम्रो लागि त। तर तपाईँ चाहिँ मेयर पदलाई चाहिँ तपाईँ चाहिँ जसरी तपाईँले अहिले जनताको छेउमा प्रतिविरोध गर्नुहुँदैछ, तपाईँलाई पनि हामीले एउटा साधारण जनताले त्यसरी प्रतिविरोध गरियो भनेदेखि तपाईँ चाहिँ एउटा तपाईँको पनि प्रेस्टिज होला होइन। त्यो भएकोले गर्दाखेरि तपाईँको चाहिँ हजुरले जुन कुरो गर्नुपर्ने छ मेयरसँग अफिस छ त, अफिसमा गर्ने हो होइन, यो काम हुँदै गर्छ, भरे 10 बजी अफिस खुल्छ, अफिसमा गएर कुरो गर्ने हो नि। तपाईँहरू भनेको जनप्रतिनिधि हामीले जिताएर पठाएको होइन, तपाईँहरूले जनताको काम गर्नको लागि जानुभएको, तर अहिले जनताकै काम हुँदै गर्दाखेरि तपाईँ जनप्रतिनिधि त्यसरी तपाईँ त्यस्तो हुँदै गरेको देख्दाखेरि हामीलाई अलिकति खल्लो पनि लाग्यो होइन।
तपाईँहरूको अगाडि एउटा श्रमदाता अगाडि, जनताको अगाडि दुई जनप्रतिनिधि बिचको विवादले साह्रै मन दुख्यो दाइ।
हजुर हजुर होइन, मन त्यसै पनि दुख्छ नि।
ओहो,
हामीले त तपाईँ चाहिँ तपाईँहरूलाई त जिताएर पठाएको त तपाईँ चाहिँ एउटा धरान बनाउनुको लागि, देश बनाउनुको लागि हो नि त।
धरान बनाउनु पो पठाएको त।
तर जसले तपाईँ चाहिँ एउटा म कसैको पक्ष लाग्दैन, तर पनि मैले राम्रो राम्रो भन्नुपर्छ, म एउटा चेतनशील प्राणी होइन, नराम्रो नराम्रो भन्नुपर्छ।
ओहो,
हाम्रो श्रम महागुरु नगरपिता हर्कराज साम्पाङज्यूले धेरै राम्रो काम गरिराख्नु भएको छ, उहाँ जस्तो तपाईँहरू पनि हुनुहोस्, आउनुहोस् न, हामी काम गरिरहेको छौँ, तपाईँ आउनुहोस् न होइन। तपाईँ चाहिँ डेली आउनुहोस्, माथि अहिले श्रम संस्कृति पार्कमा चलिरहेको छ काम होइन, शनिबार आउनुहोस् होइन। तपाईँहरू एकै दिन तपाईँ चाहिँ श्रमदान गर्नु पनि निस्किनुहुन्न होइन, गर्ने मान्छेलाई पनि गरेर भन्नुहुन्न होइन। भनेपछि तपाईँहरूले एउटा जनताको लागि चाहिँ होइन, तपाईँहरू एउटा बिजनेसको लागि हो कि भन्ने जस्तो लाग्छ कि हामीलाई। घरिघरि चाहिँ एउटा बिजनेसको लागि मात्रै तपाईँहरू राजनीतिक पृष्ठभूमिमा आउनुभएको जस्तो लाग्छ। त्यो अब तपाईँहरूको विचार हो। फेरि पनि म के भन्न चाहन्छु भने दल पार्टीमा केही पनि हेर्नु, तपाईँ आउनुहोस्, तपाईँहरूलाई के अरे एउटा नेतृत्व गरेर आउनुहोस्, के अरे भनौँ न कमान्ड एन्ड कन्ट्रोल गरेर आउनुहोस्, तपाईँहरूलाई हामी यो क्राउड तपाईँहरूलाई हामी सघाउँछौँ। यही हो
भनेपछि ज्ञानु दाइ एउटा चाहिँ राम्रो काममा जनप्रतिनिधिबाट विरोध भएकोमा चाहिँ आज तपाईँ दुखी हुनुहुन्छ।
एकदमै होइन नि, म मात्रै होइन, तपाईँको सारा जनता, ओल्डका जनता। अब हेर्नु न अहिले तपाईँहरूको के अरे जुन त्यो गतिविधिहरू देखेपछि तपाईँ चाहिँ को कसलाई के भन्छ भन्ने त जनताले मूल्याङ्कन गर्ने हो नि त। अहिले त जनताले मूल्याङ्कन गरिहाल्छ नि, हामीले भन्नै पर्दैन होइन। तर म एउटा व्यक्तिबाट चाहिँ मलाई चाहिँ चित्त दुखेको अथवा मलाई नराम्रो फिल भएको चाहिँ किन भनेदेखि तपाईँ चाहिँ एउटा जनप्रतिनिधिको पनि तपाईँको चाहिँ डिस्टेन्स होला, स्टेज होला होइन। तपाईँ चाहिँ अब वडा अध्यक्ष भनौँ न नर्मल भनौँ सदस्य, वडा अध्यक्ष, त्यहाँदेखि तपाईँ चाहिँ अब उपमेयर, त्यहाँदेखि मेयर, तपाईँको त्यो पनि स्टेज होला नि त होइन। कहाँ कसरी बोल्ने होइन, अनुशासन त होला नि त। तपाईँको डाइरेक्ट तपाईँको छोराले बाउलाई के अरे भनौँ न पुरै प्रयोग गर्नु ओइ भन्यो भनेदेखि तपाईँ कति चित्त दुख्छ होइन। त्यसै त हो नि होइन र। तपाईँ चाहिँ एउटा जुन मार्गदर्शनमा के अरे हिँडिराख्नु भएको छ हाम्रो गार्जेन होइन, त्यो कुरो चाहिँ तपाईँ चित्त बुझेन भनेदेखि दुईतर्फी मात्रै तपाईँ चाहिँ कन्भर्स गर्ने हो नि होइन। दुईजना मात्रै भएको बेलामा साराको ठाउँमा तपाईँ चाहिँ बदनाम गर्नु त कुनै अधिकार छैन होला नि त कसैलाई पनि, अनुशासन होला नि हामीसँग होइन।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आजको विषयमा चाहिँ अलिकति मलाई नराम्रो लागेको छ, त्यति हो होइन। र यो राम्रो काम हुँदैछ होइन, श्रमबाटै गर्नुपर्छ भन्ने कुरोहरू हुँदैछ, श्रम गर्नुपर्छ होइन, श्रमबाटै हो देश विकास हुने। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ कोही पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, दल होस् पार्टी होस्, आफ्नो ठाउँमा छ, हामीसँग तपाईँ समन्वय गरेर जनतासँग समन्वय गरेर आउनुहोस्, हामी सघाउँछौँ तपाईँहरूलाई। अब स्वतन्त्र होस् कुनै पार्टी होस्।
उहाँले अध्यक्षज्यूले चाहिँ विश्वास नगर्नु भएको चाहिँ के भने, जस्तै जनताले कर तिरेको छ, जनताको करबाट यो बाटो बन्नुपर्छ बजेट लगाएर, यो चाहिँ तपाईँको चाहिँ श्रमदानबाट बन्नुहुन्न भन्ने उहाँको भनाइ छ नि त।
जनताको करबाट अहिलेसम्म के भएको छ हौ नेपालमा? तपाईँ चाहिँ त्यो तपाईँ चाहिँ एउटा केटाकेटी जस्तो नबुझ्ने जस्तो कुरो त गर्नै हुँदैन नि। जनताको करबाट तपाईँ चाहिँ विकास हुने भएदेखि म किन दिल्ली तपाईँ चाहिँ धुस्रे फुस्रे हुनु जरुर थियो र? मलाई पनि त म तपाईँ चाहिँ यहाँ कुनै स्वार्थमा आएको र मलाई कुनै ठेक्काबाट म राजनीति पृष्ठभूमि जाने पनि होइन र मैले यहाँ कुनै कमिसन खानु मन आएको होइन। मेरो पेन्सन के अरे यहाँ श्रमदान गर्न आउँदाखेरि बढ्ने अथवा श्रमदान गर्न नआउँदाखेरि नबढ्ने होइन नि त। म आनन्द बसेँ, जनताको करबाट विकास हुने भएदेखि म आनन्द बसिरहेको हुन्थ्यो र, होइन र?
हो।
होइन र? जनताको करबाट तपाईँको चाहिँ नि विकास हुने भएर र तपाईँ चाहिँ जो नेताहरूले चाहिँ तपाईँ चाहिँ जनताको करबाट चाहिँ तपाईँ चाहिँ विकास गर्नुपर्छ र तपाईँको एउटा भनौँ न नि स्वार्थ भावनाले विकास गर्ने भनेदेखि आज म तपाईँ चाहिँ के अरे गुलाम हुन जानु पर्थ्यो र विदेशमा? यहीँ तपाईँ चाहिँ केही न केही मैले जागिर पाउँथेँ होला नि त होइन? सानोतिनो जागिर परिवारसँगै म गरेर बस्थेँ होला नि त। जस्तो कि अहिले तपाईँ चाहिँ उदाहरण तपाईँ चाहिँ माथि पार्क संसदीय पार्कमा तपाईँ चाहिँ दिनमा तपाईँ चाहिँ 70 80 होइन 30-40 पैसा भनौँ न 30-40 हजार तपाईँ चाहिँ दिनमा उठ्छ। एक दिनमा तपाईँको 2,84,000 पनि उठ्यो होइन। भनेपछि त्यहाँ तपाईँ चाहिँ कमसेकम लगभग तपाईँको चाहिँ 50-60 जनालाई जागिर पाइरहेछ। त्यो खालको विकास भएको भए त तपाईँको यतिखेर के अरे हामी आफ्नै के अरे स्वदेशमा तपाईँ चाहिँ आफ्नै के अरे जन्मभूमिमा होइन आफ्नै माटोको तपाईँ चाहिँ संरक्षण गरेर यहीँ हामी बस्थ्यौँ होला नि त होइन। त्यही हाम्रो करले तपाईँ चाहिँ मैले पटक पटक यो कुरोहरू म गरिरहेको छु, जन्मेदेखि मरिन्जेलसम्म हामीले कर तिरेको छौँ, तर त्यो करको चाहिँ के सदुपयोग भएको छ त? उल्टा तपाईँ चाहिँ एउटा व्यक्ति तपाईँ चाहिँ धनी भइरहेछ, जन्मिँदाखेरि जन्म दर्ता हुन्छ हुँदैन? बिचको त्यो करहरू म भन्दिनँ, म जन्मिँदाखेरि तपाईँ चाहिँ कर तिर्नु पऱ्यो, मर्दाखेरि मृत्यु दर्तामा पनि कर तिर्नुपर्छ। भनेपछि जन्मेदेखि मरिन्जेलसम्म हाम्रो कर चाहिँ लिन्छ।
जन्म दर्तादेखि है, ओहो,
जन्म दर्ताको पनि कर भयो, मर्दाखेरि पनि के अरे हामीले तिर्नु परेन, मृत्यु दर्ताको पनि तिर्नुपर्छ नि, त्यो करै हो नि होइन। जन्मेदेखि मरिन्जेलसम्म तपाईँ कर तिर्छु, विकास चाहिँ के गरेछ र? फेरि अब कुरो गर्ने तपाईँ चाहिँ करले चाहिँ जनताले तिरेको ट्याक्सले चाहिँ करले चाहिँ तपाईँले रोड बनाउनुपर्छ भनेर ठेक्का लाउनुपर्छ।
ठेक्का बनाउनु लाउनुपर्छ।
मलाई पनि त चाहिँ आनन्द बसी बसी विकास भयो भने त किन के अरे धुस्रे फुस्ने किन दुःख गर्ने? उदाहरण तपाईँको चाहिँ मैले मेरो एरियामा तपाईँ चाहिँ भनौँ न दिल्ली नेमाङ पथलाई तपाईँ चाहिँ कसरी मैले के अरे श्रमदानबाट कति दह्रो कति राम्रो बनाएको छु, आउनुहोस् हेर्नु।
दिल्ली नेम्बाङ पथ बन्यो
तपाईँले पनि के अरे त्यसलाई प्रशंसा गरेर तपाईँ चाहिँ के अरे यसरी नै तपाईँ चाहिँ कुनै पनि मिडिया अथवा कुनै पनि आफ्नैबाट पनि तपाईँ चाहिँ प्रचार प्रचार गर्नुहोस् होइन। अरू पनि तपाईँ चाहिँ उदासीन हुन्छ, अरूले पनि त्यसरी गर्छन् होइन। आफू पनि नगर्ने होइन, गर्नेलाई पनि गर्नु नदिने भनेपछि तपाईँ चाहिँ म फेरि पनि म के भन्न चाहन्छु, तपाईँहरू भनेको हाम्रो लागि जनताको लागि समान हो। विकास गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, तपाईँहरूलाई हाम्रो सपोर्ट छ। नराम्रो काम गर्नुहुन्छ प्रतिविरोध तपाईँको चाहिँ जनता भनेको के हो बुझ्नु होला।
है,
जनताले तपाईँ चाहिँ जिताएर पठाएर तपाईँको टोइलेटमा फेरि जनताले नै थुनेर तपाईँ चाहिँ ज्यान बचाउनु परेको तपाईँहरूलाई कहानी थाहै छ होइन, अब भर्खरै घटना।
भर्खरकै घटना
त्यो भएकोले गर्दा हामीले नै जिताउनु पर्ने अनि तपाईँहरूलाई फेरि हाम्रै डरले चाहिँ तपाईँहरू टोइलेटमा लुक्नु पर्ने भनेपछि तपाईँको चाहिँ कहाँसम्म इज्जत छैन त?
है।
अलिकति विचार गर्नु होला, अलिकति सबैको नै प्रेसिस होला, सबैको इज्जत होला। त्यो भएकोले गर्दाखेरि आफ्नो इज्जतलाई पनि ख्याल गर्नुहोस् होइन। आफ्नो इज्जत ख्याल गरेर पनि तपाईँ चाहिँ र आफ्नो परिवार आफ्नो छोराछोरीको लागि पनि तपाईँ चाहिँ केही राम्रो भनौँ न मार्गदर्शन देखाउनको लागि चाहिँ भनौँ न राम्रो काम पनि देखाउनुहोस्। तपाईँहरूले त्यो खालको काम गर्दै गर्दाखेरि आफ्नो नानीहरूलाई चाहिँ के तपाईँहरूले सिकाउनुहुन्छ होइन, के चाहिँ तपाईँहरूले पाठ सिकाउनुहुन्छ? त्यो भएकोले गर्दा कहिले पनि अब जनता किनभने सक्षम छन्, अब जनताले चाहिँ तपाईँ चाहिँ एकदमै के हो वास्तविकता भनेर मात्रै चुनेर मात्रै तपाईँ चाहिँ अब नेताहरूलाई पनि त भनौँ न जनप्रतिनिधिहरूलाई पनि अगाडि बढाउने हो होइन। र जनता सक्षम हुनुपर्छ। जति जनता धेरै जनता सक्षम भइसक्नु भएको छ, अझै जनता सक्षम हुनु जरुर छ, सक्षम हुनुपर्छ। म हजुरहरूको मिडिया मार्फत सबैलाई आह्वान गर्न चाहन्छु, जनता सक्षम भएन भने फेरि आफैले जिताएर पठाउने अनि आफ्नै ठाउँमा आउँदाखेरि फेरि हामीले नै खेद्नु पऱ्यो भनेदेखि के फाइदा भयो होइन?
यो एउटा अध्यक्षज्यूको विश्वसनीयता के भएन भने श्रमदानबाट बनेकोमा इन्जिनियर थिएन रे उहाँले भन्नुभएको छ है। इन्जिनियर नगरको न वडाको इन्जिनियर थियो, कोही पनि थिएन। र दोस्रो कुरा भनेको यो कस्तो बन्छ भन्ने कुरा नै छैन। र यो भएर पनि चाहिँ मैले चाहिँ यसलाई समन्वय भएन भन्नुहुन्छ नि त।
होइन यो होइन नि, यो तपाईँ चाहिँ माफी दण्ड अनुसार नै हुन्छ।
मेयर साहबले समन्वय गर्नु भएन रे,
विकास गर्नुको लागि तपाईँ चाहिँ कोही समन्वय गर्नु जरुरी छैन, विकास हो होइन। आखिरी तपाईँ चाहिँ त्यो मेरो दिल्ली नेमाङ पथमा तपाईँ चाहिँ मैले ड्रेन एजिङ बनाउँदै गर्दा मैले अध्यक्षज्यूलाई एकचोटि मैले इन्फर्म गरेँ होइन।
त्यही नमुना हो नि त।
त्यहाँदेखि अब किन समन्वय गरेर राख्नु पऱ्यो त होइन? उहाँलाई तपाईँ चाहिँ एउटा वडा अध्यक्षज्यू हो होइन, मेरो एउटा दायित्व बन्छ, मेरो एउटा भनौँ न प्रक्रिया पुऱ्याउनुलाई मैले उहाँहरूलाई एकचोटि इन्फर्म गर्ने हो। उहाँ आएर गर्नु त हुन्न नि त होइन, तर उहाँले ओके गरिसकेपछि मैले पनि गरेको। यहाँ उहाँलाई पनि थाहा छ त यो बाटो यो ड्रेन बन्दैछ भनेर त त्यो इन्फर्मै हो नि त। उहाँलाई थाहा नभइकन कसरी आउनुभयो त?
भनेपछि
उहाँलाई थाहा भएर त आउनुभयो, थाहा नभएको त बनाइसकेछ भनेर आउनुपर्ने हो नि त। थाहा भइसकेर नै आउनुभएको र उहाँले चाहिँ यति चाहिँ भन्नु सक्नुहुन्थ्यो, यो चाहिँ यस्तो खालको बनाउनुपर्छ है, यतिको दर्रो बनाउनुपर्छ है।
बरु समन्वय भएन भन्दा पनि एउटा चाहिँ यस्तो गर्दा राम्रो हुन्थ्यो कि भनेर उहाँले भन्नु पर्थ्यो है।
समन्वय भनेको त त्यो हो नि त होइन र। अनि यस्तो गर्दा राम्रो हुन्थ्यो कि भन्दाखेरि ए हुँदैन, यो नर्मल बनाउनुपर्छ यो हाम्रो ठेकामा भनेर चाहिँ मेयर साहबले भन्दाखेरि चाहिँ त्यतिखेर प्रतिविरोध गर्दाखेरि हामी पनि उहाँहरूको सपोर्टमा छौँ त होइन।
उहाँको आशय चाहिँ कस्तो देख्नुभयो
मैले त उहाँ अब के भन्ने, अब
आज ठ्याक्कै उहाँ यहाँ बोलिरहँदाखेरि चाहिँ?
ठेक्कामा पार्ने खालको कुरोहरू नै भयो होइन। मैले चाहिँ अब उहाँलाई के भने दाइ यहाँ हुँदैन भन्नुभयो होइन। हामी श्रमदाता हो, हामी विकास गर्नुको लागि आएको हो होइन। तपाईँहरूको एउटा पाटो होला होइन, ठाउँ होला होइन, अब मेरो साहबसँग कुरो गर्ने, अनि तपाईँले यहीँ नै अब तपाईँ चाहिँ यो खालको प्रतिविरोध गर्दै गर्दाखेरि होइन भरे तपाईँले नै गाली खाने हो भन्ने कुरोहरू अब गरिहाल्यो। त्यसपछि अब तपाईँ चाहिँ उहाँले नबुझेपछि अब दुईजना नबुझेपछि हामी चाहिँ त्यो ठाउँमा चाहिँ यस्ता भनौँ न काम सुरु गरिहाल्यो होइन। काम गरेपछि गरे गरेको हुन्छ। आखिर यो तपाईँ चाहिँ कुनै भ्रष्टाचार गरेर तपाईँ चाहिँ कुनै कमिसनबाट बन्ने ड्रेन होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ उहाँको विचार चाहिँ तपाईँ चाहिँ ठेक्कामा पऱ्यो भने चाहिँ जनताले पनि दुःख नपाउने भन्नु खोज्नु भएको हो कि अब उहाँको अब अझै इन्ट्रेस्ट बुझ्नै सकेन कि।
ठेक्कामा पनि त गुणस्तरको प्रश्न उठ्छ नि होइन र?
अब ठेक्कामा पार्नुको लागि त तपाईँ चाहिँ हामीसँग बजेट पनि हुनु पऱ्यो नि त।
पहिलो कुरा
अब यो त तपाईँ चाहिँ 15 वर्ष चाहिँ भन्दिनँ म, लगभग 10 वर्ष चाहिँ लाग्छ अझै ठेकामा पार्नुको लागि त। अब पैसै छैन यस्तो तपाईँ यो त भर्खर भर्खर यो अब भत्काउँदैछ नि यहाँ। यस्तो त तपाईँ चाहिँ धरानैभरि विकास गर्नुपर्ने कति छ त नि, अनि न कति नम्बरमा आउँछ 10 सालपछि पर्दैन। कमसेकम यो जोखिमपूर्ण छ यहाँ तपाईँ चाहिँ एकदमै खतरा छ, यहाँ तपाईँ चाहिँ एकदमै ठुलो पानी आउँछ।
हो,
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ तत्कालीन अहिले गरिहाल्यो भने त बर्खा लाग्नु लाग्यो होइन। उहाँ पनि आएर सुरु गर्नुपर्ने नि सघाउनु त, ल चाँडो गर्नुपर्छ भनेर होइन र, रोक्नु पो आउनु।
तर रोक्नु पो आउनुभयो है,
अनि भोलि यहाँको जनता पनि अब तपाईँ चाहिँ के हुँदैछ होइन, यहाँको उपभोक्ताले चाहिँ तपाईँ चाहिँ अझै तपाईँ चाहिँ ततिएर चाहिँ काम गर्नुपर्नेमा तपाईँ चाहिँ उहाँहरू पनि यो चाहिँ अब यो माथिबाट चाहिँ हामीलाई ठुलो पानी आउँछ भनेर चाहिँ उहाँपट्टि उभिराख्नु भएको थियो। मैले चाहिँ के भनेदेखि तपाईँहरूको पानी ठुलो आउँछ भनेदेखि तपाईँहरूले पनि सघाउने हो। उदाहरण हामीले तपाईँ चाहिँ उपभोक्ता कसरी चाहिँ खटेर तपाईँ चाहिँ 40 दिनमा हामीले यति धेरै ड्रेन बनाइसकेको छौँ, तपाईँहरू कहाँ बसिराख्नु भएको छ भनेर म त्यही कुरो गरेँ उहाँहरूसँग पनि।
अनि उहाँहरू जानुभयो।
हजुर, उहाँहरू अनि त्यहाँदेखि आनन्द बसिराख्नु भयो।
अन्तिममा दाइ के भन्नुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भनेदेखि विकासको लागि कसैले पनि अवरुद्ध नगर्नु होला होइन। अब तपाईँ चाहिँ विकासको लागि र धरान उपमहानगरपालिकाको श्रम महागुरुले जुन राम्रो कदम चाल्दैछ, हर कदम कदममा हामी हर सेकेन्डमा हामी उहाँको साथमा छौँ होइन। राम्रो काम भइन्जेल, नराम्रो काम गर्नुहुन्छ भने 30 सेकेन्डमा छोड्छु, मैले छोड्छु भनेर पटक पटक भनेको छु, म 30 सेकेन्डमा छोड्छु किन बुझ्ने मान्छे हो। त्यो भएकोले गर्दाखेरि राम्रो काममा जसले पनि अवरुद्ध गर्नुहुन्छ नि, हाम्रो अब हर्क साम्पाङ रिभोल्युसन टिमको तपाईँ चाहिँ नेपालैभरि तपाईँ चाहिँ अब फैलाउने र धरानमा चाहिँ एकदमै स्ट्रङ भइसकेको छु। त्यो ठाउँमा हामी नराम्रो काम को लागि तपाईँहरू आउनु, नराम्रो गर्न आउनुहुन्छ भने चाहिँ राम्रो कामको लागि तपाईँ चाहिँ त्यतिखेर चाहिँ राम्रो हुँदैन। आज त अब वडा अध्यक्षज्यू मात्रै हुनुहुन्थ्यो, उहाँलाई हामीले नै समन्वय गरिहाल्यौँ होइन। हामीले नै अब किनभने उहाँ पनि अब बुझ्नुपर्छ भनेर हामीले भन्दाखेरि मानिहाल्नु। तर फेरि फेरि पनि तपाईँ चाहिँ मैले भनिरहेको छु, नगरपालिकाको गेट जस्तो भत्काउने हाम्रो ट्याक्सले बनाएको गेट त त्यहाँ पो भत्काएको छ त, त्यतिखेर विरोध किन गरेन होइन? त्यो भएर त्यस्तो काममा चाहिँ तपाईँ चाहिँ आएर तपाईँहरूले अवरुद्ध गर्नुहुन्छ भनेदेखि चाहिँ अबदेखि चाहिँ सिधै कुरो राम्रो हुँदैन। हामी के अरे देशको लागि ज्यान दिन पनि हामी तयार छौँ एकदमै, जतिखेर पनि 24 आवर्स, त्यही भन्न चाहे।
हस्, thank you दाइ। दर्शक महानुभाव, यो चाहिँ स्वस्तिका चोक, स्वस्तिका चोकमा मेयर हर्क साम्पाङको अभियान अन्तर्गतै हिजो यो अत्यन्त फोहोर मैला भएको ठाउँ, अत्यन्त चाहिँ यो हेरि नसक्नुको ठाउँ आज यति सुन्दर बनेको छ र ज्येष्ठ नागरिकहरूको चाहिँ एउटा बस्ने ठाउँ बनेको छ। र यो चाहिँ होचो थियो हिजो र आज यसरी फेरिएको छ दर्शक महानुभाव। र यिनै विषय र प्रसङ्ग राखेँ आजको यो पछिल्लो अवस्था धरानमा जुन धरान 10 का वडा अध्यक्षज्यूसँग मेयर साहबको जुन श्रमदानमा अघि अलिकति लफडा भएको थियो, यिनै विषय र प्रसङ्गमा मैले कुराकानी गरेँ। यो सँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय।